दर्शकवृन्दहरू नमस्ते। आज म सामाजिक कामको लागि चाहिँ जानेछु, किनभने हाम्रो गाउँमा 3-4 दिन भइसक्यो बत्ती नआएको। चट्याङले गर्दाखेरि हाम्रो ट्रान्सफर्मर चाहिँ बिग्रिएको छ अरे र विद्युत प्राधिकरणले चाहिँ नयाँ ट्रान्सफर्मर चाहिँ ल्याउनु हुँदैछ अरे। त्यो ट्रान्सफर्मरलाई चाहिँ बोकेर हामीले बिग्रिएको ठाउँसम्म चाहिँ हामीले पुर्याउनेछौँ र ट्रान्सफर्मर बिग्रिएको ट्रान्सफर्मरलाई चाहिँ हामीले फेरि विद्युत प्राधिकरणलाई चाहिँ जिम्मा लाउनेछौँ र नयाँ ट्रान्सफर्मर ल्याएको चाहिँ हामीले त्यसलाई राखेर चाहिँ बिजुली हामीले फेरि त्यो नयाँ ट्रान्सफर्मर चाहिँ हामीले बत्ती बाल्नेछौँ। त्यसैको क्रममा चाहिँ आज हामीले ट्रान्सफर्मर चाहिँ कसरी लाउँछ र कसरी विद्युत चाहिँ हामीले छोड्छौँ त्यो भिडियो चाहिँ मैले तपाईँहरूलाई जस्तोको तस्तै प्रस्तुत गर्नेछु र सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ म तपाईँहरूमाझ सुरु गर्छु है त। विद्युत प्राधिकरणले चाहिँ ट्रान्सफर्मर ल्याउँदैछ र त्यही ट्रान्सफर्मर ल्याउँदा चाहिँ सानो गाडी छ, यहाँ अलिकति खोल्टा खाल्टी भएको कारणले चाहिँ यो चाहिँ बनाउँछौँ यो साइडतर्फ। यतापट्टि यस्तो छ। यहाँ सुरु भइसक्यो काम। विद्युत प्राधिकरणको गाडी चाहिँ आउँदैछ, त्यही भएर हामी 5-6 जना यहाँ माथि बाटो मर्मतको लागि चाहिँ हामी आएको छौँ। विद्युत प्राधिकरणको गाडी सजिलैसँगले यो गाउँसम्म पुगोस् भन्ने उद्देश्यले चाहिँ अहिले हामीले यहाँ चाहिँ बाटो धमाधम बनाइरहेको छौँ दर्शकवृन्दहरू।
फेरि त्यहाँनिर पर्छ केटा हो।
ट्रान्सफर्मर लिएर नवराज सर चाहिँ अगाडि गइराख्नु भएको छ र हामी भने चाहिँ अब उहाँलाई पछ्याउँदै पछ्याउँदै जान्छ।
बाटो समस्या भएको त भनिहालौँ है।
यहाँनिर चाहिँ काम सकेर
ल ल लागौँ है अगाडि। बाटो बिग्रिएछ अब धेरै, के गर्नु, बर्खाको बेला समस्या छ।
यो गाडीलाई पछ्याउँदै चाहिँ हामी जानेछौँ अगाडि। अहिलेको यो सिजनमा चाहिँ बाटोहरू एकदमै बिग्रेको छ र प्राधिकरणबाट चाहिँ गाडीमा ट्रान्सफर्मर लिएर चाहिँ आउनुहुँदैछ। हाम्रो गाउँको ट्रान्सफर्मर चाहिँ बिग्रिएर अहिले प्राधिकरणले अर्को ट्रान्सफर्मर ल्याएको छ र गाडीमा चाहिँ नवराज हुनुहुन्छ भने बाइकमा आउनुहुँदैछ कृष्ण सर र उहाँहरू दुईजना चाहिँ प्राधिकरणबाट चाहिँ हाम्रो गाउँमा ट्रान्सफर्मर बिग्रेछ, जुन चाहिँ परिवर्तन गर्नका लागि चाहिँ उहाँहरू आउनुहुँदैछ। हामी बाटो मर्मत साथसाथै उहाँहरूसँगै हामी चाहिँ अगाडि बढिरहेको छौँ। हाम्रो गाउँको ट्रान्सफर्मर परिवर्तन गर्नका लागि सँगसँगै हामी लाग्नेछौँ। जाउँ न त, कृष्ण सर पनि आइपुग्नु भएछ। हामी यहाँ ट्रान्सफर्मर विद्युत प्राधिकरणको साथीहरू लिएर चाहिँ यहाँ खोल्ने कार्यक्रम चाहिँ धमाधम भइरहेछ।
बितायो बिताउ चट्याङले चट्याङले
चट्याङले हो।
चट्याङले हानेर त्यो काठ खोलौँ न।
एउटा हाम्रो टेम्के मै वडा अध्यक्ष 5 नम्बरको, यता सदस्य दुईजनालाई मिलेर चाहिँ आज अहिले हामी बाटो मर्मत गर्दै विद्युत प्राधिकरणको गाडी सँगसँगै यो ठाउँसम्म चाहिँ आइपुग्यौँ। यो चाहिँ हाम्रो लास्ट पोइन्ट हो, यहाँभन्दा उता चाहिँ गाडी जाँदैन र यहाँबाट चाहिँ हामीले मान्छेले बोकेर चाहिँ बिग्रेको ठाउँसम्म चाहिँ ट्रान्सफर्मर चाहिँ लानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले हामीले दुईवटा बाँसमा डोरीले बाँधेर चाहिँ ट्रान्सफर्मरलाई चाहिँ यहाँबाट बोकेर त्यो ठाउँसम्म लानुपर्ने भएको कारणले गर्दा चाहिँ जाँदैछौँ दर्शकवृन्दहरू।
अगाडि जानु पालो दिने चाहिँ चार, तीनजना, जीवनहरू खै यसो गर्नु त उता भाँडो चाहिँ गएकोलाई आउन रे भन्नुहोस्।
अहिले चाहिँ यो बाटो हामीले ट्रान्सफर्मर चाहिँ पर बिग्रिएको ठाउँतिर चाहिँ लाग्दैछौँ। यहाँ सबैजना चाहिँ आइपुग्नु भएको छ, कोही बाटो खाने, कोही ट्रान्सफर्मर चाहिँ बोकेर अगाडि चाहिँ लागिँदैछ।
यहाँ माथि सपोर्ट है, सपोर्ट है, सपोर्ट है, सपोर्ट है। रञ्जित माथि हेर है।
उता त जानु।
अगाडि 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 जानु, अगाडि अगाडि।
यो तरिकाले चाहिँ हामी अगाडि जाँदैछौँ।
अगाडि सर्न अगाडि।
साथीहरू पुरा बोकिरहेको छ, पछाडि पछाडि ठेल्दै अगाडि हामी गइरहेछौँ।
भित्रपट्टि बस्नु भने अगाडि है, अगाडि अगाडि।
एकछिन एकछिन है।
अलिकति कटाउनु बाँकी छ यहाँ अप्ठ्यारो बाटो।
बिता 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 बिता। ए भाइ उता यसलाई हो त्यसै गर्दा त हो त्यसरी। नछोडौँ है, नछोड। ए के भयो? बिस्तारो। कहाँ यो? ए तरिका यो कहाँ त्यस्तो एकदम बिस्तारै, ए बिस्तारै बिस्तारो
थामेर थामेर
थामेर
भित्रपट्टि भित्रपट्टि मान्छे बस्छ न हौ, तलपट्टि त लडी छ हौ।
अलिकति उँभो आउँ है।
पछाडिको कसलाई पालो गयो?
यहाँ पस्नु आठ
यहाँ पस्नु यहाँ पस्नु त भयो म त।
मुला खाइहाल्यो।
पुग्न आँटेको पुग पुग त पुगिगयो नि, त्यहीँ त हो।
जानको बिस्तारै बिस्तारै यसो गर्नुपर्छ है।
बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै है। खालिनुपर्छ तपाईँ भित्रपट्टि चाहिँ बस्नुपर्छ क्या नाति, भित्रपट्टि है सहज हुन्छ।
पालो मागौँ है।
पुग पुग
पुग्नु लाग्यो।
बिस्तारै बिस्तारै बिस्तारै।
काँडा छ है, काँडा काँडा।
यहाँ तलपट्टि थप्नु है।
ट्रान्सफर्मर यो बिग्रेको ठाउँमा चाहिँ हामी आइसकेछौँ। यो बिग्रेको छ अरे भन्ने कुरो चाहिँ भयो, यहाँ लाग्दैछ।
के छ?
यो बिग्रेको सट्टामा चाहिँ अर्को हामीले 25 केबिएको चाहिँ ट्रान्सफर्मर राख्ने। पहिला चाहिँ 50 केबिएको थियो, त्यसको ठ्याक्कै आधा ट्रान्सफर्मर चाहिँ अहिले चाहिँ आएको रहेछ, 50 केबिएको ट्रान्सफर्मर नभएर।
हामी यो ट्रान्सफर्मर बोकेर चाहिँ यो बिग्रेको ट्रान्सफर्मर भएको ठाउँसम्म चाहिँ आइपुग्यौँ दर्शकवृन्दहरू। यो ट्रान्सफर्मर देखिएको चाहिँ बिग्रेको ट्रान्सफर्मर हो। यो ट्रान्सफर्मरलाई चाहिँ परिवर्तन गरेर चाहिँ हामीले लिएको ट्रान्सफर्मर चाहिँ लगाउने हो र इन्स्टल गरेर चाहिँ हामीले 5-6 दिन भएको हाम्रो अन्धकारलाई चाहिँ फेरि पनि हामीले उज्यालो बनाउनको लागि चाहिँ हामी स्थानीय बासिन्दाहरूको यो अहिले कडा मेहनत चाहिँ भइरहेको छ दर्शकवृन्दहरू।
अलिक सेफ्टीमा रहँदाखेरि पो लगाउ न, अनि यो कुन चाहिँ हो भनेर।
कसले छोरा पल्ले चाहिँ
नरज भाइ के छ? बिग्रेको चेन्ज गरिदिँदैछ होइन?
यताबाट चाहिँ भेट्नुहुन्छ कि
धेरै भयो, धेरै धेरै। ल
छोडिदिउँ, थोरै छोडिदिउँ।
ल ल ल,
हल्का हल्का अब दुई अर्को जना थप्यो न,
बिस्तारै बिस्तारै, अलिक मुनि राख्नु न त, माथि भयो क्या धेरै बल लाग्छ नि त।
अलिकति तान्नु त, अलिकति दुइटै दुइटै
डोरी तल भनेको। ल अब त्यसरी होइन, अर्को पाले काका, अर्को पाले, अर्को पाले, अब अर्को तरिकाले
एकछिन झरेको छैन, अलिक तान
तानै पुगेको छैन कि
झर्छ झर्छ,
न यता उँभो बिस्तारो, हल्का हल्का।
हो त्यसरी
तानौँ तानौँ तानौँ, अझै तानौँ, अझै पल्लो पल्लो तानौँ, पल्लो पल्लो।
मामा तान्नु त तपाईँ मामा पल्लो पल्लो पल्लो।
हो। अब अनलोड गरौँ।
अब उल्टो उल्टो झार्नु, उल्टो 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 सब
उल्टो भइसक्यो भइसक्यो भइसक्यो। बिस्तारै है, माथि फुर्छ। हात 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 हात,
चेनमा चेनमा यता नछाड न, यता तान्नु न।
त्यो चेन यता यता लाउनु न,
हो त्यहाँ अल्झ्यो के, त्यसलाई बिचमा लानु,
त्यो ठुलोलाई चाहिँ उता खेल न, ठुलोलाई।
यता हो त बिचमा फेलिदिनु न। हो
त्यो सानो पनि बचारी हो क्या।
नआत्तिनु है, don't panic, take it easy, cool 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 cool, don't panic. Guys, ल let's do it. Okay.
बिस्तारै बिस्तारै छोडे, अलिकति उता उता उसले होल्ड गर, धेरै त नतान, ठिक्क अब तान, धेरै नतान, ठिक्कले उता अडिन्छ मात्रै।
एकछिन एकछिन, धेरै होइन, ल तान्नु न। पल्लोपट्टि चाहिँ यो छोरा अलिक बढी जान्नु भनेको बिस्तारै हो, यतिकै यतिकै कम्ती पनि हल्का छोड्नु, हल्का बिस्तारो बिस्तारो। पल्लो पल्लो यताको होइन, पल्लो चाहिँ भयो।
खानु यस्तो भयो, यस्तो कहीँ जाने।
हाँ
एकैचोटि बाँस बाँध्नु मिल्ने रहेछ।
अलि उँभो तानौँ त अलि।
बाँस बाँध।
ए डोरी कि चाहियो, डोरी निकालौँ अलिकति।
अलिकति थोरै थोरै
बिग्रेकोलाई रिप्लेस गरेर नयाँ चाहिँ फेरि हामीले लोड गर्दैछौँ यो ट्रान्सफर्मर। यहाँ हुनुहुन्छ यसरी। यो चाहिँ 25 केभिएको चाहिँ यो ट्रान्सफर्मर हो र यसलाई चाहिँ हामी माथि लोड गर्दैछौँ। यो चाहिँ विद्युत प्राधिकरणले लिएर अहिले भर्खर लिएर चाहिँ यहाँ काम भइरहेछ। बिग्रेको चाहिँ यता छ झारेर अर्को फेरि हामीले लोड गरेर यहाँ माथि ट्रान्सफर्मर चाहिँ हामीले बत्ती बाल्नको लागि चाहिँ हाम्रो नौरा सरै हुनुहुन्छ भने यता हाम्रो वडा सदस्य चाहिँ चेनपुरी तान्दै गरेको हामीले देख्न सकिन्छ। साथसाथै वडा अध्यक्ष 5 नम्बरको पनि हुनुहुन्छ। पुरानो बिग्रेको ट्रान्सफर्मर चाहिँ यहाँबाट हटाएर नयाँ ट्रान्सफर्मर चाहिँ चेनपुलीले चाहिँ अहिले हामीले तानिरहेको छौँ दर्शकवृन्दहरू। चेनपुलीले तानेर च्यानलमा राखिसकेपछि हामीले यो ट्रान्सफर्मरको विभिन्न ठाउँको तारहरू चाहिँ जोडेर चाहिँ हामीले करेन्टलाई चाहिँ फेरि यो ट्रान्सफर्मर चाहिँ चार्ज गरेर 3-4 दिन अन्धकार भएको रातहरूलाई फेरि उज्यालो बनाउनको लागि हामी सम्पूर्ण स्थानीय बासिन्दाहरू पनि यो अहिले काममा चाहिँ हामी जुटिरहेको छौँ। र अहिले हामीले चाहिँ धमाधम यो ट्रान्सफर्मरलाई चाहिँ इन्स्टल चाहिँ गरिरहेको छौँ। सक्न बित्तिकै हामीले ट्रान्सफर्मरलाई चाहिँ चार्ज गरेर चाहिँ हामीले बिजुली छोड्नेछौँ। घाँसो
यो तारको टुक्रा अलिकति काटेर दिने ऊ त बढीको लागि थोरै छोटो भएछ हौ।
थोरै तारको टुक्राहरू हुन्छ।
कति एक डेढ बित्ता
अझै भने हाम्रो काम चाहिँ सक्सेस भइसक्यो। नरोज भाइ सक्यो होइन? सक्यो। अब चाहिँ फिनिसिङ भयो, लाइन छोड्ने अवस्था तयारी बनाइयो होइन। ब्यारेलमा फ्युज स्युज लागेको छ अनि यता चाहिँ काम सम्पन्न हो। अनि नरोज भाइ चाहिँ मुस्कान दिइरहेछ सकेर। अब झरौँ न त है नरोज भाइ, झरौँ झरौँ।
यस्तो अठाउँदा हौ।
ल ट्रान्सफर्मर ठिक छ भने चाहिँ बत्ती आयो, ट्रान्सफर्मर ठिक छैन भने चाहिँ लाइन आज पनि जिरै हुनसक्छ। अब छोड्ने हो अझै भने हामी बत्ती छोड्दैछौँ। अझै बत्ती माग्दैछ। चाहिँ ट्रान्सफर्मरको सम्पूर्ण इन्स्टलहरू चाहिँ सकेर ट्रान्सफर्मर सक्सेसफुल्ली चार्ज चाहिँ भइसकेको छ। फ्युज जोड्न साथ बत्तीहरू चाहिँ बल्नेछ र रातको समयमा हाम्रो गाउँ झिलिमिली देखिनेछ।
सक्सेस भएन त, बत्ती बलिरहेछ।
सक्सेस भयो अब बत्ती।
अनि यतापछि चाहिँ मुस्कान छ। यो चाहिँ बिग्रेको ट्रान्सफर्मर चाहिँ फेरि हामीले उता विद्युत प्राधिकरणको गाडीमा हाल्नु। छिटो नै छिटो कुदौँ न। यहाँको काम सक्सेस भयो, बत्ती पनि छोडिसकेको छौँ हामीले। अब घर घरमा बत्ती चाहिँ गइसक्यो भन्दा पनि हुन्छ। यो चट्याङ लागेको थियो, त्यो चट्याङमा चाहिँ कसको क्षति भयो आजभोलि चाहिँ थाहा हुन्छ होइन। त्यो चट्याङ लागेको कारणले चाहिँ ट्रान्सफर्मर बिग्रेको छ। यहाँ अगाडि चाहिँ बोकेर लानु रहेछ। म तैतर्फ चाहिँ जाँदैछु, साथीहरू यहाँ अगाडि गइसक्नु भएको छ, यो साइडबाट चाहिँ गइसक्नु भएको छ अगाडि। बिस्तारो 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 है। ल अहिले हामी जङ्गलै जङ्गलको बाटो। यहाँ देवा चाहिँ मक्खै परेर जन्ती गएको, ट्रान्सफर्मरको जन्ती गएको हामी जानु हुँदैछ। मस्त हाँसे।
केही देखिँदैन त। थामिरहेको छ त, थाम्न मात्रै। के गरेको त्यहाँ
काठ लाउनु न उता।
उताबाट एकछिन नै। अब यहाँ दोब्रिने मान्छे के गरेको?
यहाँ यहाँ
यताबाट म आफै सक्छु, यत्रो ओड्छ नि, यत्रो ओड्छ म थाम्नु सक्छु। बिस्तारै बिस्तारै भुइँमै झार्ने हो।
यो गाडी भएको ठाउँमा आइसक्यो। यहाँ चाहिँ ट्रान्सफर्मर चाहिँ यहाँ ल्याइसक्यो। म योबाट चाहिँ गाडीमा चढाउँछु। लास्ट यहाँदेखि चाहिँ विद्युत प्राधिकरणलाई यो बिग्रेको ट्रान्सफर्मर चाहिँ जिम्मा लगाइदिन्छ। उहाँहरूले अब भुच्चो लगाएर रिपेयर सिपेयर गर्नुहुन्छ। अब
दुईजना सक्दो रहेछ, हामीले यत्रो हैरान बेकार अहिले नै कता लाने भनिहाल्नु। कता सिधा हो
चाहिँ गाडीमा हालियो।
साह्रै यत्रो लुच्काइदिँदो रहेछ अनि।
यो टाल फुट्छ यत्तिकै लानु यो बाँसमा।
हामीले बिग्रेको ट्रान्सफर्मरलाई चाहिँ विद्युत प्राधिकरणको गाडीमा चाहिँ अनलोड गरेर चाहिँ हस्तान्तरण गरिसक्यौँ र विद्युत प्राधिकरणले नयाँ ट्रान्सफर्मर लिएर चाहिँ बत्ती छोडिसकेको छ। नयाँ ट्रान्सफर्मर लगाइसकेर चाहिँ हामी र उहाँहरू बिदा हुन्छौँ।
सम्पूर्ण काम चाहिँ अब सकियो। पुरानो बिग्रेकोलाई नयाँ ट्रान्सफर्मर चाहिँ परिवर्तन गरेर चाहिँ उहाँहरू गइसक्नुभयो। यहाँ तल चाहिँ चट्याङ खसेको अरे, यहाँ तल यहाँ देमाहरूको घरमा त्योतर्फ चाहिँ म जान्छु र त्यहाँदेखि चट्याङ खसेको अक्सरले नै यो ट्रान्सफर्मर चाहिँ बिग्रेको, त्यही भएर आज चाहिँ हामीले ल्याउने लाने चाहिँ दिनैभरि चाहिँ हाम्रो टाइम यसैमा गयो र अहिले चाहिँ बत्ती बालिसक्यौँ। चाहिँ चट्याङले देमाको घर चाहिँ बिगारेको छ अरे। यो तल्लो हरियो घर चाहिँ हो। म त्योतर्फ चाहिँ जाँदैछु हेर्नको लागि दर्शकहरू। यहाँ पहिला पनि चट्याङ हानेको थियो र यसपालि पनि फेरि चट्याङ परेछ। त्यो चट्याङ चाहिँ कहाँनिर पऱ्यो र बिजुलीको तारहरू पनि ग्राङ ग्रुङ खाएको छ भन्ने कुरो चाहिँ भएको छ। त्योतर्फ चाहिँ म जाँदैछु। यो घरमा चाहिँ चट्याङ परेको हो। ए यहाँको चाहिँ पुरै उछिट्याएको देमा, खस्नु चाहिँ खसेन, खसेको छैन होइन देमा?
टाढा। हजुर, यो खस्न चाहिँ खोइ त्यो माथिकै छर्काएको जस्तो अनुमान लागेको थियो। यी ढङ्गै हानेको थियो। उताबाट अलिकति भाटा खुस्काएको थियो। अनि यहाँको त हेऱ्यौँ नपुग्ने, उतै हामी झन्डै झन्डै ऊ बेहोस हुने ऊ नै भइगएको थियो।
यहाँनिर देमा?
हजुर, अनि त्यहाँदेखि फेरि हेर्नु न, अनि भित्रको त्यो यो बडाङ बुडुङ तल उछिटेर पुगिरहेको भित्रको
अनि ए पुरै यस्तो कालो भएछ नि त।
जलेको छ।
यही चुट्याइदिएछ नि त।
हजुर,
यो चुट्याउनु भएको कि चुटेको?
चुटेको थियो र हिजो ती उहरू आउनुभएको थियो नि त। अनि के मान्छेहरूलाई बत्ती आयो भने करेन्ट लाग्छ भनेर चुटिएकै थियो अरे नि, उता खाँदिदिनु भएको।
यो चाहिँ चुटेको थियो यो चाहिँ देमा।
हजुर हजुर, अनि उता खाँदिदिनु।
यहाँ योसम्म त के भएको छैन तपाईँको, यो क्षति भएको छैन, यो क्षति भएको छ होइन, यो चाहिँ क्षति भएको रहेछ।
हजुर हजुर,
अनि त्यहाँ पर बत्ती रहेछ।
बत्ती अनि भित्रको यस्तो यस्तो मार्ने यस्तो बल्ने चाहिँ फ्याँकिदिइरहेछ यस्तो दुईवटा के को अन्त ऊ बनाउन चाहिँ त्यो कोटकोले बनाइदिएको, तपाईँले बनाउन चाहिँ के कति हुन्छ, बनाइदिनुहुन्छ कि भन्ने चाहिँ गरेको, झर्नु पनि भ्याएको छैन।
ए बन्छ होला देमा, बन्छ, बन्नु चाहिँ। यो चट्याङ कहाँ झऱ्यो भन्ने चाहिँ थाहा भएन है देमा। म त यहीँ पो भनेको त देमा।
खै र त पत्तो भएन।
बत्तीहरू चाहिँ यस्तो भएछ।
फेरि माथि अलिकति यो टिन चाहिँ खुस।
यहाँ चाहिँ चट्याङ खसेको भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ, तर त्यस्तो चट्याङ चाहिँ खसेको छैन रहेछ। अलिक कतै यतै कता नजिकै चाहिँ खसेको चाहिँ जस्तो लाग्यो, किनभने यहाँको वेरिङको बलहरू मेन स्विचहरू ड्याङड्याङै उडेको चाहिँ देखियो। र यहाँको मैले त्यति राम्रो त मैले भिडियो खिचेर देखाइनँ, किनभने यहाँनिर अब धेरै क्षति भएको छैन रहेछ र क्षति भएको भने त्यस्तै हो भने चाहिँ देखाउनु पऱ्यो भन्ने चाहिँ सोचले आएको थिएँ, त्यस्तो खासै छैन रहेछ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई त्यति राम्रो चाहिँ मैले देखाइनँ, देवासँग अलिअलि कुरा गरियो। र आजको यस भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो र मन परेमा लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आजको यस भिडियोबाट तपाईँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।